रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना भाइरसबारे गाउँ तहमा अझै पनि डर र त्रास व्यापक रहेकाले त्यो हटाउन अभियान चलाउनु पर्ने स्थानीय जनप्रतिनिधिको सुझाव। कोभिड-19 भन्दा पनि त्रासका कारण नागरिक जोखिममा परेको भनाई। हेटौँडा औद्योगिक क्षेत्रभित्र रहेका 111 मध्ये 20वटा उद्योग आंशिक रूपमा सञ्चालन, खाद्य दाना र दुग्ध बाहेकका उत्पादन ठप्प। कोरोना भाइरस संक्रमणका कारण विश्वभर 82,000 बढीको मृत्यु, 14 लाख बढी संक्रमित। बेलायती प्रधानमन्त्री जोन्सनको अवस्था सुधारोन्मुख। र बेलायतको फुटबलले अकल्पनीय परिणाम भोग्नुपर्ने फुटबल संघका अध्यक्ष क्लार्कको भनाई, क्लब र लिग प्रत्यक्ष मारमा पर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
स्थानीय तहका जनप्रतिनिधिहरूले कोरोना भाइरसबारे गाउँ तहमा अझै पनि डर र त्रास व्यापक रहेकाले त्यसलाई हटाउने अभियान चलाउनु पर्ने बताएका छन्। गाउँमा केही अप्ठ्यारो परे सघाउनका लागि कोही पनि तम्सिने अवस्था नभएको भन्दै उनीहरूले जनचेतनामा ध्यान दिन सरकारको ध्यानाकर्षण गराएका छन्। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष नेमा ग्याल्जेन शेर्पाले कोभिड-19 भन्दा पनि त्रासका कारण नागरिक जोखिममा परेको बताउनुभयो।
ठुलो त्रास छ गाउँ गाउँमा तपाईँको के हुन्छ नि। त्यस कारणले हामीलाई त भने यदि नेपाल सरकारले र प्रदेश र स्थानीय सरकारले यदि प्रिपेयर नगर्ने हो भने गाउँको जनताले खालि त्यो डर मात्रै उत्पादन हुने हो भने कोभिड-19 को जुन रोगले भन्दा नि बढी तपाईँको पब्लिकलाई तपाईँको धेरै पब्लिकहरूलाई चाहिँ तपाईँको त्यो अर्कै रोगले डर त्रास र त्यसले तपाईँको समस्या हुने देखिएको छ।
गाउँघरतिर एउटा बस्तीबाट अर्कोमा जाने बाटोहरू पनि स्थानीय स्तरबाटै बन्द हुन थालेको भन्दै उहाँले अब क्वारेन्टाइन र आइसोलेसन वार्ड निर्माणमा प्रदेश र संघीय सरकारको ध्यान जानुपर्ने उहाँको सुझाव थियो।
हामीले राख्न सक्ने भनेको एउटा क्वारेन्टाइनमा हो त्यो केही अवधिको लागि, अनि त्यसपछि तपाईँको ठुलै सङ्ख्यामा राख्नुपर्ने आइसोलेसन सेन्टरहरू 1000वटा आइसोलेसन सेन्टर हाम्रो रेडी छ यो ठाउँमा भन्ने खालको अहिलेसम्म पनि क्लियर छैन। त्यसकारण त्यसले चिन्ताको विषय बनेको छ र यो चिजको लागि अहिले नै हामीले समय छ, अहिले नै सोचेन भने पछि हामीलाई ठुलो अप्ठ्यारो स्थिति आइपुग्न सक्छ।
यस्तै बागमती प्रदेशका प्रदेशसभा सदस्य नेमा लामाले बन्दाबन्दीले नागरिकलाई घरभित्रै राखे पनि अहिले नै कोभिड-19 को परीक्षणको दायरा बढाउनु पर्नेमा जोड दिनुभयो। मानिसहरूको आवत जावत रोकिएकाले कुन समुदाय र क्षेत्र कोरोनाको जोखिममा छ भनेर पहिचान गर्न पनि परीक्षणको गति बढाउनु पर्ने लामाले बताउनुभयो।
यो कोरोना भाइरसको यो टेस्ट गर्ने कामलाई चाहिँ बढीभन्दा बढी यसलाई व्यापक बनाउन सकिँदैन तबसम्म हाम्रो यो लकडाउनले सार्थकता पाउँछ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले अहिले चाहिँ स्पेसल्ली स्थानीय प्रदेशसँग समन्वय गर्ने काम र जनप्रतिनिधिहरूसँग डे टु डे अपडेटहरू लिने कामहरू हामीले गरिरहेको छौँ।
कंग्रेस नेता रामहरि खतिवड़ाले जनताले सरकारको उपस्थिति खोज्ने बेलामा स्वास्थ्य सामग्रीको अभाव हुनु दुखद भन्दै तत्काल बदलाव नआए जनतामा नैराश्य उत्पन्न हुन सक्ने खतरा औल्याउनुभयो।
गाउँ गाउँमा जाँदाखेरि जनतामा नैराश्यता प्रदान भएको छ। हामी लकडाउन भनेर घरभित्र बसेका छौँ, त्यो राम्रो कुरा हो। सधैँ घरभित्र बस्ने अवस्था सिर्जना हुँदैन। बिरामी हुँदा राहतका उपकरणहरू र स्वास्थ्य सामग्रीहरू पुर्याउन सकेनौँ भने त्योभन्दा नालायकीपन के हुँदैन।
लकडाउनको अवस्थामा पनि सरकारले अत्यावश्यक उद्योगको उत्पादन पूर्ण क्षमताका साथ सुचारू गराउने भने पनि हेटौँडाका उद्योगहरू सञ्चालन हुन सकेका छैनन्। हेटौँडा औद्योगिक क्षेत्रभित्र रहेका 111वटा उद्योगमध्ये 20वटा मात्र आंशिक रूपमा सञ्चालनमा छन्। ठूला उद्योगको रूपमा रहेको Valley Pellet Feed Industries, Siddhartha Pellet Feed Industries, खाद्य उद्योग र हेटौँडा दुग्ध वितरण आयोजना आंशिक रूपमा सञ्चालनमा छन्। उद्योगहरू एक सिफ्ट मात्र चलिरहेका छन्। सिंगो कामदारको हिसाबले 6-7% मात्र मजदुर उपस्थित भएर उद्योगहरू सञ्चालन गरिरहेको उद्योग संघ मकवानपुरका अध्यक्ष लेखराज पोखरेलले बताउनुभयो। औद्योगिक क्षेत्रभित्रका उद्योगहरूमा 5000 मजदुर कार्यरत रहेका छन्। सरकारले उद्योगमा कार्यरत मजदुरलाई उद्योगभित्र नै आवासको व्यवस्था गर्नुपर्ने शर्त राखेकाले उद्योग सञ्चालन गर्न कठिनाई भएको उद्योग व्यवस्थापनले जनाएको छ।
मुलुकभर घोषणा गरिएको लकडाउनले उद्योग धन्दा कल कारखाना बन्द रहेको अवस्था भए पनि नेपालले भारतबाट अझै दैनिक 200 मेगावाट बिजुली आयात गरिरहेको छ। यो ड्राई सिजन हो। यस्तो सिजनमा हरेक वर्ष आन्तरिक उत्पादनले नपुग्ने भएपछि प्राधिकरणले भारतबाट आयात गरेर माग आपूर्ति व्यवस्थापन गर्दै आएको छ। लकडाउनको यो अवधिमा माग अनुसारको आपूर्ति व्यवस्था मिलाउन भारतबाट बिजुली आयात गर्नु परिरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यसैबीच हामीले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पछिल्लो समय विद्युतको माग कस्तो छ र व्यवस्थापन कसरी भइरहेको छ भनी सोधेका छौँ।
याममा चाहिँ हामीले गत साल करिब करिब 40% to 50% हाम्रो विद्युत आयात हुन्थ्यो। जस्तो विद्युतको आयात भन्दाखेरि चाहिँ हामीले मेगावाट भन्दा पनि मेगा यो हाम्रो युनिट भन्छौँ, दिनभरिमा कति युनिट चाहिँ आयात हुन्छ, कति युनिट खपत हुन्छ भन्ने कुरामा भर पर्छ। युनिट भनेको 1 मेगावाटको 24 घन्टा चाहिँ चलायो भने 24,000 युनिट हुन्छ। त्यसै गरेर अहिले हाम्रो माग भनेको करिब 960-70 मेगावाट छ अहिले होइन। तर युनिटको हिसाबले दिनभरि चाहिँ कति टोटल युनिट कति खपत भयो भन्दाखेरि अहिले आज लकडाउन पछि चाहिँ करिब 1.5 करोड युनिट, 1 करोड 50 लाख युनिट चाहिँ हाम्रो खपत हुन्छ। यो माग यो लकडाउन भन्दा अगाडि चाहिँ कति थियो भन्दाखेरि करिब 2 करोड युनिट थियो। 50 देखि 60 लाख युनिट चाहिँ हाम्रो कम खपत छ। इम्पोर्ट कति छ भन्दाखेरि 1.5 करोड युनिट हाम्रो खपत हुन्छ दिनमा। इम्पोर्ट चाहिँ हाम्रो बेलुका पिकमा अलिक बढी हुन्छ, कि फेरि कम हुन्छ, दिउँसो अलिक कम हुन्छ, गर्दाखेरि 30 लाख युनिटको हाराहारीमा हाम्रो इम्पोर्ट छ। भन्नुको मतलब अहिले हाम्रो टोटल खपतको इम्पोर्ट चाहिँ करिब 20% को हाराहारीमा छ।
यो बेलामा विद्युत माग घट्ने हो कि भन्ने जुन एक किसिमको आकलन थियो त्यति देखिएन, यसको कारण के होला?
अहिले चाहिँ के भने घराइसी माग बढेको छ, किन सबैजना घरमा छन्, घर फुल छ, एसी फ्यान सबै चल्छ, फ्रिजहरू पनि चल्छ, इन्डक्सन पनि केही चलेकै छ होइन। त्यसले गर्दाखेरि त्यो माग बढेको छ। अफिसहरू केही चलेकै छ अहिले पनि, त्यसले गर्दाखेरि मागमा सब्सटेन्सियल 50% कम भयो भन्ने होइन, करिब 30 to 30% कम भएको छ। त्यो माग अब लकडाउन पछि त झन् बढ्छ। माग घटेको भनेको होटेलहरूमा केही एसीहरू कम होला, होटेलमा मान्छे छैन, अब त्यो लोड त धेरै हुँदैन नि होइन। अब इन्डस्ट्री हो, इन्डस्ट्रीमा मेन चाहिँ इन्डस्ट्री पनि सबै चाहिँ चल्दैन। अब करिब 200 मेगावाट जतिको इन्डस्ट्री कन्टिन्यू चल्ने हो, अब त्यो घटेको छ, त्यसले गर्दा करिब 25% जति घट्या हो। यो डिमान्ड र सप्लाई भने चाहिँ 24 घन्टा एउटै हुँदैन।
कोरोना भाइरसको संक्रमण रोक्ने उद्देश्यले चितवनमा होम क्वारेन्टाइनमा बसेका 476 जनाले 17 दिने अवधि पूरा गरेका छन्। विदेश वा संक्रमणग्रस्त क्षेत्रबाट घर फर्किएका व्यक्तिहरू निश्चित अवधिभर परिवार र अन्य व्यक्तिसँग पनि घुलमिल हुन नपाउने गरी होम क्वारेन्टिनमा बसेका थिए। चितवनमा होम क्वारेन्टिनमा बस्नेहरू 621 जना रहेकोमा 476 जनाले 17 दिने अवधि पूरा गरेका हुन्। क्वारेन्टिन अवधि पूरा गरेकाहरूको स्वास्थ्य परीक्षण गरी अवस्था सामान्य रहेमा मुक्त गर्ने प्रक्रिया आजैबाट सुरु गर्ने चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर 14.25 लाख बढी मानिसहरू कोरोना भाइरसबाट संक्रमित भएका छन्। 14,31,533 जना संक्रमित मध्ये 82,058 जनाले ज्यान गुमाएका छन्। 3,03,140 जना पूर्ण रूपमा संक्रमण मुक्त भएका छन्। अमेरिकामा 20,75,739 जनाको परीक्षण हुँदासम्म 4,04,012 जना संक्रमित पुष्टि भएको छ। हालसम्म अमेरिकामा 12,854 जनाले ज्यान गुमाइसकेका छन्। इटलीमा ज्यान गुमाउनेको संख्या सबैभन्दा धेरै छ। त्यहाँ 1,41,942 जना संक्रमित पुग्दा 17,127 जनाले ज्यान गुमाएका छन्। भारतमा 5,311 जना संक्रमित पुग्दा 150 जनाले ज्यान गुमाएका छन्।
कोरोना भाइरस संक्रमण पुष्टि भएको 10 दिनपछि अस्पताल भर्ना हुनुभएका बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनको स्वास्थ्य अवस्था स्थिर रहेको बीबीसीले जनाएको छ। प्रधानमन्त्री जोन्सनलाई पर्याप्त मात्रामा अक्सिजन दिएर विशेष निगरानीमा राखिएको छ। उहाँको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको बताइएको छ। कार्यवाहक प्रधानमन्त्रीको जिम्मा पाएका विदेश मन्त्री डोमिनिक र्याबले प्रधानमन्त्री जोन्सनको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको भन्दै छिट्टै संक्रमण मुक्त हुने बताउनुभयो। यद्यपि आगामी 24 घण्टासम्म प्रधानमन्त्री जोन्सनको स्वास्थ्य अवस्थाको विवरण भने सार्वजनिक नहुने बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। बेलायती फुटबल संघका अध्यक्ष जर्ज क्लार्कले कोभिड-19 को असर क्लब र लीगमा पर्न सक्ने खतरा औल्याएका छन्। शीर्ष तहको प्रिमियरसिप सहितका अन्य लीगका जारी सिजन कोरोना संक्रमणले गर्दा हालै स्थगित गरिएका छन्। केही इंग्लिश क्लबहरूले खेलाडी बाहेक अन्य कर्मचारीलाई अस्थायी बिदामा पठाएका छन्। त्यस्तै खेलाडीहरूको तलब र भत्ताका बारेमा पनि क्लबहरूबीच छलफल चलिरहेकै छ। क्लबहरू स्थानीय प्रशंसककै आधारमा चल्ने भएकाले आर्थिक मन्दी र खेल गतिविधि ठप्प हुँदा विभिन्न समुदायमा सञ्चालित क्लबहरू पुनरुत्थान हुनै नसक्ने गरी बन्द हुने खतरामा रहेको क्लार्कले औल्याएका छन्। त्यस्तै प्रिमियरसिप आयोजकका प्रमुख रिचर्ड मास्टर्सले पनि प्रिमियरसिपको जारी सिजनको सुखद अन्त्य नभए 1 अर्ब पाउन्ड बराबरको घाटा बिहोर्नु पर्ने बताइसकेका छन्। त्यस्तै कोरोना महामारी चाँडै अन्त्य नभए त्यसको असर दीर्घकालसम्म पर्ने उनले जनाएका छन्।
फुटबलको सर्वोच्च प्रशासनिक निकाय फिफाले फुटबल सिजनको निरन्तरताका लागि नयाँ योजना अघि सारेको छ। त्यसका लागि फिफाले खेलाडीको सम्झौताको मिति लम्ब्याउने र अर्को सिजनको फुटबलको तालिका परिवर्तन गर्ने भएको छ। कोरोना भाइरसका कारण हाल बन्द रहेको फुटबललाई नियमित गर्नका लागि फिफाले खेलाडीसँगको अनुबन्धको मिति लम्ब्याउने भएको छ। प्राय सबै शीर्ष लिगमा जुनको अन्तिममा खेलाडीसँगको सम्झौता सकिने भएकाले त्यसलाई लम्ब्याइने भएको छ। त्यसका साथै यदि खेलाडी एउटा क्लबबाट अर्कोमा गएमा पुरानो क्लबसँगको सम्झौता सकिनु अघि नै नयाँ क्लबबाट खेल्न सक्ने भएका छन्। आर्थिक अभावका कारण क्लबले खेलाडीको तलब नियमित दिन नसक्ने अवस्थामा पनि दुवै पक्षलाई मिलेर अगाडि जान फिफाको आग्रह छ। यदि दुवै पार्टीहरू निचोडमा पुग्न सकेनन् भने फिफाको डिस्प्युट रिसोल्युसन चेम्बरले क्लबको आर्थिक स्थितिका बारेमा अध्ययन गर्ने भएको छ। फुटबल कर्मचारीको हकमा आर्थिक हिसाबले कठिन भएमा विकल्पका रूपमा इन्सुरेन्सको प्रक्रिया अघि बढाउने फिफाको योजना छ। कोरोनाका कारण कुनै पनि खेलाडीको सम्झौता सकिएमा उसले कुनै पनि क्लबसँग नयाँ सम्झौता गर्न सक्ने फिफाले जनाएको छ। जाँदा जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। कोरोना भाइरसबारे गाउँ तहमा अझै पनि डर र त्रास व्यापक रहेकाले त्यो हटाउन अभियान चलाउनु पर्ने स्थानीय जनप्रतिनिधिको सुझाव। कोभिड-19 भन्दा पनि त्रासका कारण नागरिक जोखिममा परेको भनाई। हेटौँडा औद्योगिक क्षेत्रभित्र रहेका 111 मध्ये 20वटा उद्योग आंशिक रूपमा सञ्चालन, खाद्य, दाना र दुग्ध बाहेकका उत्पादन ठप्प। कोरोना भाइरस संक्रमणका कारण विश्वभर 82,000 बढीको मृत्यु, 14 लाख बढी संक्रमित। बेलायती प्रधानमन्त्री जोन्सनको अवस्था सुधारोन्मुख। र बेलायतको फुटबलले अकल्पनीय परिणाम भोग्नुपर्ने फुटबल संघका अध्यक्ष क्लार्कको भनाई, क्लब र लिग प्रत्यक्ष मारमा पर्ने। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।